हेलो हेलो, स्वागत छ। आज यो ब्रह्माण्ड र सौर्यमण्डल र ब्रह्माण्ड सम्बन्धीको जीके प्रश्न उत्तर लिएर उपस्थित भएको छु। यस भिडियो हेर्नुहोला र सबै लगभग यस भिडियोमा तपाईहरुले पाउन सक्नुहुनेछ सौर्यमण्डल र ब्रह्माण्ड सम्बन्धी जानकारी। आजको भिडियो सुरु गरौँ। ब्रह्माण्ड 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 आकाशगंगा, तारा, ग्रह, उपग्रहहरू, नक्षत्रहरू नै ब्रह्माण्ड हुन्। सौर्यमण्डलमा रहेको तारापुञ्ज आकाशगंगा हो। आकाशगंगादेखि सबैभन्दा नजिकको तारापुञ्ज एन्ड्रोमेडा हो। आकाशगंगाको एक बिन्दुबाट अर्को बिन्दुमा पुग्न 1 लाख प्रकाश वर्ष लाग्ने गर्दछ। सूर्य आकाशगंगा ग्यालेक्टिक सेन्टरबाट 30,000 प्रकाश वर्ष टाढा रहेको छ। सूर्य चाहिँ आकाशगंगाबाट 30,000 प्रकाश वर्ष टाढा रहेको छ। ब्रह्माण्डको खोजी गर्ने वैज्ञानिक पोल्यान्डका निकोलस कोपर्निकस हुन्। ब्रह्माण्डको खोजी गर्ने वैज्ञानिक पोल्यान्डका निकोलस कोपर्निकस हुन्। सौर्यमण्डलको पिता पनि भन्ने गरिन्छ निकोलस कोपर्निकसलाई। सूर्य एवं ग्रहहरू पृथ्वीको वरिपरि घुम्छन् भन्ने मतको खण्डन गरे बापत जिउँदै जलाएका वैज्ञानिक इटालीका गियोर्डानो ब्रुनो हुन्। सूर्य र ग्रहहरू पृथ्वीको वरिपरि घुम्छन् भने बापत चाहिँ उनलाई जिउँदै जलाइएको थियो इटालीका गियोर्डानो ब्रुनो। आकाशगंगाको केन्द्रमा एक ब्ल्याक होल रहेको छ। आकाशगंगाको केन्द्रमा एक ब्ल्याक होल रहेको छ। ब्ल्याक होलको सीमालाई इभेन्ट होराइजन भनिन्छ। ब्ल्याक होलको सीमालाई इभेन्ट होराइजन भनिन्छ। खोजी गर्ने वैज्ञानिक चाहिँ स्टेफेन हकिङ हुन्। यसको ब्ल्याक होलको खोजी गर्ने वैज्ञानिक भनेको चाहिँ स्टेफेन हकिङ हुन्। बुध, शुक्र, पृथ्वी र मङ्गललाई small inner planet or terrestrial planet भनिन्छ। यिनीहरूलाई चाहिँ चट्टानयुक्त ग्रहहरू पनि भनिन्छ र इनर भित्री ग्रहहरू पनि भन्ने गरिन्छ भने बृहस्पति, शनि, अरुण, वरुणलाई चाहिँ आउटर गेन्ट्स पनि भन्ने गरिन्छ। यिनीहरूलाई ग्यासियर प्लानेट पनि भन्ने गरिन्छ। अरुण र वरुण आइस गेन्ट्स, पानी, मिथेन र अमोनिया बरफको रूपमा रहने गरेको छ। प्लेटो, सेरेस, हाउमिया, इरिस जस्ता साना आकाशीय पिण्डहरू जस्तै गुरुत्व बलको कारणले अस्तित्वमा रहेकोले यिनीहरूलाई ड्वार्फ प्लानेट भन्ने गरिन्छ। प्लेटो, सेरेस, हाउमिया, इरिस जस्ता साना आकाशीय पिण्डहरू आफ्नै गुरुत्व बलको कारणले अस्तित्वमा रहेकोले यिनीहरूलाई ड्वार्फ प्लानेट भनिन्छ। सूर्यबाट क्रमशः टाढा रहेका ग्रहहरू भनेको चाहिँ बुध, शुक्र, पृथ्वी, मङ्गल, बृहस्पति, शनि, अरुण, वरुण रहेको छन्। यो चाहिँ सूर्यबाट चाहिँ टाढा, नजिकबाट टाढा, सबभन्दा नजिक बुध, शुक्र, पृथ्वी, मङ्गल, बृहस्पति, शनि, अरुण, वरुण हुन्। यसलाई चाहिँ सूत्रमा चाहिँ बस पृथ्वीमा बस अब भनेर बनाउन सकिन्छ। बुध, शुक्र, पृथ्वी, मङ्गल इनर प्लानेट हो भने बृहस्पति, शनि, अरुण, वरुण चाहिँ यिनीहरू चाहिँ आउटर प्लानेट, ग्यासियर प्लानेट पनि हुन्। पृथ्वीबाट नजिकदेखि टाढा रहेका ग्रहहरू, पृथ्वीबाट नजिक रहेको चाहिँ अब सूर्यबाट नजिक थियो भने अब पृथ्वीबाट नजिकको चाहिँ शुक्र, मङ्गल, बुध, बृहस्पति, शनि, अरुण, वरुण रहेको छन्। ठुलादेखि साना ग्रहहरू बृहस्पति, शनि, अरुण, वरुण, यो चाहिँ यसरी हामीले अब अघि नजिकबाट टाढा गऱ्यौँ भने सूर्य अब ठुलोदेखि सानोलाई चाहिँ अब बृहस्पति, शनि, अरुण, वरुण यो यसरी हुन्छ भने पृथ्वी चाहिँ पाँचौँ ठुलो ग्रह पर्दछ। अनि शुक्र, मङ्गल, बुध यसरी हामीले पढ्न सक्छौँ। सौर्यमण्डललाई ग्यालेक्टिक केन्द्रको वरिपरि एउटा परिक्रमा पुरा गर्न करिब 22.5 करोड वर्षदेखि 25 करोड वर्षसम्म लाग्ने गर्दछ। 22.5 करोड वर्षदेखि 25 करोड वर्षसम्म लाग्ने गर्दछ। एस्ट्रोफिजिक्स अन्तरिक्षमा भौतिक विज्ञानको नियमहरू लागू गर्ने शास्त्र हो। शास्त्रलाई चाहिँ एस्ट्रोफिजिक्स भनिन्छ। अन्तरिक्षमा भौतिक विज्ञानको नियमहरू लागू गर्ने शास्त्र। कोस्मोलोजी भनेको ब्रह्माण्ड सम्बन्धी अध्ययन गर्ने शास्त्रलाई कोस्मोलोजी भनिन्छ। ब्रह्माण्ड सम्बन्धी अध्ययन गर्ने शास्त्रलाई कोस्मोलोजी भन्ने गरिन्छ। एक्सोबायोलोजी भनेको अन्तरिक्षमा जीवन सम्भावनाको खोजी गर्ने शास्त्रलाई चाहिँ एक्सोबायोलोजी भनिन्छ। एरियोलोजी मङ्गल ग्रहमा भूविज्ञानको खोजी गर्ने शास्त्रलाई चाहिँ एरियोलोजी ARULOGI भन्ने गरिन्छ। अब सूर्य मझौला आकारको तारा, सौर्यमण्डलको केन्द्रमा रहेको, आफ्नै प्रकाश र ताप भएको सूर्य। पृथ्वी पिण्डको हिसाबले पृथ्वीभन्दा 109 गुणा ठुलो छ सूर्य। पिण्डको हिसाबले चाहिँ पृथ्वीभन्दा 109 गुणा ठुलो रहेको छ। ओजनमा पृथ्वीभन्दा 3,33,000 गुणा ठुलो छ। ओजनमा चाहिँ पृथ्वीभन्दा चाहिँ 3,33,000, 3 3 3, 3,33,000। सूर्यमा हाइड्रोजन 70.6% र हिलियम 27.4% रहेको छ। 70.6% हाइड्रोजन र हिलियम चाहिँ 27.4% रहेको छ। सूर्यको प्रकाश पृथ्वीसम्म आउन 8 मिनट 20 सेकेन्ड लाग्दछ। पृथ्वीबाट देखिने सूर्यको भाग फोटोस्फियर हो। पृथ्वीबाट सूर्यको भाग चाहिँ पृथ्वीबाट देखिने सूर्यको भाग चाहिँ फोटोस्फियर हो। यसरी हामीले सूर्यको बारेमा पढ्न सक्छौँ। सूर्यलाई आफ्नो अक्षमा परिक्रमा गर्न औसत 27 घन्टा लाग्ने गर्दछ। सूर्यलाई आफ्नो अक्षमा घुम्न चाहिँ 27 घन्टा लाग्ने गर्दछ। सन् 1974मा सूर्यको अध्ययन गर्न पृथ्वीबाट पठाइएको मानवयुक्त यान स्काइल्याब हो। सन् 1974 मा सूर्यको अध्ययन गर्न पृथ्वीबाट पठाइएको मानवयुक्त यान चाहिँ स्काइल्याब भनिन्छ, स्काइल्याब। सूर्यको ताप पृथ्वीमा रेडिएसनको माध्यमबाट आउने गर्दछ। रेडिएसनको माध्यमबाट आउने गर्दछ। सूर्यको बाहिरी सतहको तापक्रम 5700 डिग्री सेन्टिग्रेड र भित्री तापक्रम चाहिँ 1,50,00,000 सेन्टिग्रेड भएको अनुमान गरिएको छ। अब हामी बुध ग्रह सम्बन्धी जानकारी लिनेछौँ। बुध ग्रह सूर्यबाट सबैभन्दा नजिकको ग्रह हो। बुध ग्रह सूर्यबाट 576 लाख किलोमिटर टाढा, सौर्यमण्डलको सबैभन्दा सानो ग्रह पनि हो बुध ग्रह। दुई तिहाई भाग सूर्यतिर ढल्केको ग्रह हो बुध ग्रह। दुई तिहाई भाग चाहिँ सूर्यतिर ढल्केको छ बुध ग्रह। बुध ग्रह सूर्यलाई परिक्रमा गर्न 88 दिन लाग्छ। बुध ग्रहले चाहिँ सूर्यलाई परिक्रमा गर्न चाहिँ 88 दिन लगाउने गर्दछ। आफ्नो अक्षमा परिक्रमा गर्न 58.65 दिन, 65 दिन, 58 दिन लाग्ने गर्दछ। 58.65 दिन। सौर्यमण्डलको सबैभन्दा छिटो ग्रह पनि बुध ग्रह नै हो। बुध ग्रहको कुनै पनि उपग्रहहरू छैन। वायुमण्डल पनि नभएको ग्रह हो बुध ग्रह। बुध ग्रहमा पुगेको पहिलो यान मेरिनर 10 हो भने बुध ग्रहको परिक्रमा गरेको पहिलो यान चाहिँ मेसेन्जर हो। बुध ग्रहमा पुगेको पहिलो यान चाहिँ मेरिनर 10, मेरिनर 10 हो भने परिक्रमा गरेको यान चाहिँ मेसेन्जर हो। पृथ्वीपछि सबैभन्दा बढी घनत्व भएको ग्रह पनि बुध नै हो। पृथ्वीबाट नाङ्गो आँखाले देख्न सकिने ग्रहहरू चाहिँ बुध, शुक्र, मङ्गल, बृहस्पति र शनि हुन्। पृथ्वीबाट नाङ्गो आँखाले देख्न सकिने ग्रह चाहिँ बुध, शुक्र, मङ्गल, बृहस्पति र शनि रहेका छन्। सूत्रमा चाहिँ बस मङ्गल बस भनेर हामीले यसरी सूत्र बनाएर पढ्न सक्छौँ। अब शुक्र ग्रह सम्बन्धी जानकारी लियौँ। शुक्र ग्रह सूर्यबाट 1075 लाख किलोमिटर टाढा बादल जस्तै पदार्थबाट सधैँ नै ढाकिने भएकोले यसलाई रहस्यमय ग्रह भनिन्छ। बादल जस्तै पदार्थले सधैँ ढाकिने भएकोले यसलाई रहस्यमय ग्रह भनिन्छ। सबैभन्दा तातो ग्रह पनि शुक्र हो। सबैभन्दा बढी मात्रामा कार्बन डाइअक्साइड भएको ग्रह शुक्र हो। कुनै पनि उपग्रह नभएको ग्रह शुक्र हो। दिन र रात दुवै समयमा बिजुली चम्किने ग्रह पनि शुक्र नै हो। आफ्नो अक्षमा घुम्न 243 दिन लाग्छ शुक्रलाई। आफ्नो अक्षमा घुम्न चाहिँ 243 दिन लाग्ने गर्दछ। 224.7 दिनमा सूर्यको परिक्रमा गर्दछ। शुक्र ग्रहले 224.7 दिनमा सूर्यको परिक्रमा गर्ने गर्दछ शुक्र ग्रहले। पृथ्वीबाट अनुसन्धान भएको पहिलो ग्रह शुक्र नै हो। पृथ्वीबाट पहिलो अनुसन्धान भएको ग्रह नै शुक्र ग्रह हो। सन् 1662मा अमेरिकाले मेरिनर 2 यान शुक्रमा पठाएको। बेलुका पश्चिम आकाशमा र बिहान पूर्वी आकाशमा नाङ्गो आँखाले देख्न सकिने हुनाले यसलाई मर्निङ स्टार र इभिनिङ स्टार पनि भन्ने गरिन्छ। बेलुका पश्चिम आकाशमा र बिहान पूर्वी आकाशमा नाङ्गो आँखाले देखिने हुनाले यसलाई मर्निङ स्टार र इभिनिङ स्टार पनि भन्ने गरिन्छ। शुक्र ग्रहलाई brighter of light, brighter of dawn उपनामले पनि चिनिने ग्रह शुक्र नै हो। Brighter of light, brighter of dawn उपनामले चिनिने ग्रह पनि शुक्र नै हो। पृथ्वीको जुम्ल्या ग्रह पनि भनिने गर्छ शुक्र ग्रहलाई। पृथ्वीको जुम्ल्या ग्रह भनेर चाहिँ शुक्रलाई चिनिने गरिन्छ। र लामो दिन र छोटो वर्ष भएको ग्रह शुक्र हो। लामो दिन र छोटो वर्ष भएको ग्रह शुक्र हो। शुक्रलाई आफ्नो अक्षमा घुम्न 243 दिन लाग्ने गर्दछ। आफ्नो अक्षमा उल्टो घुम्ने ग्रह शुक्र हो। यसको उच्च प्रतिबिम्ब सतह छ र त्यसैले यो आकाशमा धेरै उज्यालो देखिन्छ। यसलाई अल्बेडो पनि भन्ने गरिन्छ। शुक्र ग्रहलाई अल्बेडो पनि भन्ने गरिन्छ। यो ग्रहको नाम प्रेम र सौन्दर्यको रोमन देवीको भेनस नाममा राखिएको छ। शुक्र ग्रहको नाम चाहिँ प्रेम र सौन्दर्यको रोमन देवीको भेनस नाममा राखिएको छ। राति चन्द्रमा पश्चात सबैभन्दा बढी चम्किने वस्तु शुक्र ग्रह नै हो। त्यसपछि आउँछ हाम्रै ग्रह पृथ्वी। हाम्रै ग्रह पृथ्वी, सौर्यमण्डलको ग्रह पृथ्वी हाम्रै ग्रह हो यो, हामी बसिएको ग्रह। पृथ्वीको क्षेत्रफल 51 करोड वर्ग किलोमिटर, राशि 12वटा, नक्षत्र 27वटा रहेको छन्। पृथ्वीको भूमध्यरेखीय व्यास 12,756 किलोमिटर, भूमध्यरेखीय व्यास चाहिँ, ध्रुवीय व्यास चाहिँ 12,714 किलोमिटर हो भने पृथ्वीको तीन भागहरू स्थलमण्डल, मध्यमण्डल र केन्द्रमण्डल रहेको छन्। त्यसपछि वायुमण्डल चाहिँ न्यूनमण्डल, समतल मण्डल, मध्यमण्डल, केन्द्रमण्डल र ब्रह्ममण्डल बाह्य मण्डलहरू रहेको छन्। पृथ्वीको कुल जमिनको क्षेत्रफल 29%, पृथ्वीको कुल पानीको क्षेत्रफल 71%, पृथ्वीको कुल परिधि 40,800 किलोमिटर। ग्रह भन्ने शब्द ल्याटिन भाषाको इक्लिप्स भन्ने शब्दबाट विकास भएको हो, जसको अर्थ केही भाग ढाकिनु र छोपिनु भन्ने हुन्छ। ग्रहहरू सूर्यग्रहण ग्रहण र ग्रहण चाहिँ सूर्यग्रहण र चन्द्रग्रहण लाग्ने गर्दछ। ब्लू प्लानेट भनेर पनि हाम्रो यो पृथ्वीलाई नै चिन्ने गरिन्छ। यो अब सूर्यग्रहण पृथ्वी र सूर्य र पृथ्वी बिचमा चन्द्रमाहरू चाहिँ यसरी चन्द्रमा लाग्यो भने चाहिँ हाम्रो सूर्यग्रहण भनेर यसरी हुनु भएको छ। सूर्यग्रहण औँसीको दिन लाग्दछ। सूर्यग्रहण चाहिँ औँसीको दिन लाग्छ। खग्रास सूर्यग्रहण बढीमा 8 मिनटसम्म लाग्ने गर्दछ, लाग्न सक्छ। 8 मिनट खग्रास सूर्यग्रहण बढीमा 8 मिनटसम्म लाग्ने गर्दछ। खण्डग्रास सूर्यग्रहण बढीमा 4 घन्टासम्म लाग्न सक्छ। खग्रास चाहिँ 8 मिनट र खण्डग्रास चाहिँ बढीमा 4 घन्टासम्म लाग्ने गर्दछ। 21औं शताब्दीको सबैभन्दा लामो सूर्यग्रहण चाहिँ विक्रम सम्वत 2066 साउन 7 गते लागेको थियो। अब चन्द्रग्रहण, अघि हामीले सूर्यग्रहणको बारेमा भन्यौँ, अब चन्द्रग्रहण सम्बन्धी। सूर्य, पृथ्वी र चन्द्रमा एकै लाइनमा परेको अवस्था हो यो चाहिँ। चन्द्रमाको व्यास चाहिँ 3459 किलोमिटर। पृथ्वीबाट देखिने सबैभन्दा नजिकको चम्किलो तारा डग स्टार हो। पृथ्वीबाट देखिने सबैभन्दा नजिकको चम्किलो तारा चाहिँ डग स्टार हो। सूर्यपछिको नजिकको तारा अल्फा सेन्चुरी हो। सूर्यपछिको नजिकको तारा अल्फा सेन्चुरी। सूर्यबाट नजिकको तारा पोसिसामा सेन्चुरी, पोबिसामा सेन्चुरी हो। दिन र रात बराबर हुने दिनलाई सम्पात भनिन्छ। दिन र रात बराबर हुने दिनलाई सम्पात भनिन्छ। सौर्य सम्वत 365 दिनको र चन्द्र सम्वत 354 दिनको हुने गर्दछ। अब त्यसपछि हामी मङ्गल ग्रह सम्बन्धी जानकारी लिनेछौँ। मङ्गल ग्रह सूर्यको परिक्रमा गर्न 686.9 दिन लाग्ने गर्दछ। आफ्नो अक्षमा घुम्न 24 घन्टा 37 मिनट 22 सेकेन्ड लाग्ने गर्दछ मङ्गल ग्रहलाई। यसलाई मङ्गल ग्रहलाई रेड प्लानेट पनि भनेर चिनिन्छ। मङ्गल ग्रहमा नासाले सन् 2012 अगस्त 6 मा पठाएको त्यही बेला पानी भएको पत्ता लगाएको थियो। मङ्गल ग्रहमा नासाले चाहिँ ग्रह अध्ययनको लागि पठाएको यान थियो। त्यही बेला पानी भएको पत्ता लागेको चाहिँ 2012 अगस्त 6 मै हो। मङ्गल ग्रहमा पहिलो पटक पठाइएको यान चाहिँ भाइकिङ 1 सन् 1976 मा भाइकिङ 1 हो। नेपालबाट मङ्गल ग्रहमा जाने युवा वैज्ञानिक लुजेन्द्र ओझा हुन्। लुजेन्द्र ओझा। मङ्गल ग्रहको अग्लो चुचुरो निक्स ओलिम्पिया हो। यो सौर्यमण्डलकै सबैभन्दा ठुलो पर्वत पनि हो मङ्गल ग्रह। 24 किलोमिटर रहेको छ यसको उचाइ। मङ्गल ग्रहमा पहिले पटक पुगेको देश अमेरिका नै हो। मङ्गल ग्रहमा दुईवटा उपग्रह, मङ्गल ग्रहका दुईवटा उपग्रह रहेका छन्, फोबस र डिमोस। पत्ता लगाउने वैज्ञानिक चाहिँ अमेरिकी नागरिक हुन्, आसाफ हाल हुन्। पृथ्वीसँग मिल्दोजुल्दो वातावरण भएको ग्रह पनि मङ्गल ग्रह नै हो। त्यसपछि आउँछ हाम्रो बृहस्पति ग्रह। सबैभन्दा ठुलो ग्रह बृहस्पति हो। बृहस्पतिको भूमध्य रेखामा मात्र 11वटा पृथ्वी अटाउन सकिन्छ। बृहस्पति ग्रहमा चाहिँ 11वटा पृथ्वी अटाउन सकिन्छ। पृथ्वीभन्दा 318 गुणा ठुलो रहेको छ। 11 गुणा भन्दा यो कन्फ्युज भयो, म पछि तपाईहरुलाई कमेन्टमा लेखेर राखिदिन सक्छु, यो लेख्छु म, यो कन्फ्युज भइरहेछ। किङ अफ प्लानेट भनेर पनि चिनिन्छ बृहस्पतिलाई। छिटो दिन हुने ग्रह 9 घन्टा 55 मिनट 30 सेकेन्डमा छिटो यो दिन छ यसको 9 घन्टा 55 मिनटको मात्रै यसो दिन हुने गर्दछ। सूर्यको परिक्रमा गर्न 11.66 वर्ष लाग्ने गर्दछ। 11 वर्ष 86 दिन, 66 होइन 86 दिन। ग्यासले भरिएको ग्रह पनि बृहस्पति नै हो। बृहस्पतिको गुरुत्वाकर्षण शक्ति पृथ्वीभन्दा 14 गुणाले बढी छ। गुरुत्वाकर्षण शक्ति चाहिँ पृथ्वीभन्दा 14 गुणाले बढी रहेको छ। 1979 सन् 1979मा भोएगर यानले बृहस्पतिको रिङ भएको पत्ता लगाएको थियो। चार आउटर ग्रहमा रिङ रहेको 9वटा यानले बृहस्पति ग्रहको भ्रमण गरेको पहिलो पायोनियर 10 पछिल्लो 2016मा जुनो हो। बृहस्पतिको जम्मा 95वटा उपग्रहहरू रहेका छन्। यो 2023 अक्टोबर 23मा सार्वजनिक गरिएको हो। ग्रेट रेड स्पोट बृहस्पतिको विशाल आँधी हो जुन पृथ्वीको आकारभन्दा दोब्बर ठुलो रहेको छ। त्यसपछि आउँछ शनि ग्रह। शनि ग्रह येल्लो प्लानेट, शनि ग्रहलाई येल्लो प्लानेट भनिन्छ। रिङ प्लानेट, सुन्दर ग्रह। शनि ग्रहमा हाइड्रोजनको मात्रा 96% रहेको छ। जम्मा 186वटा उपग्रह रहेको 2023मा 8मा पत्ता लगाइएको यो अन्तिम डाटा। 146वटा शनिको चाहिँ 146वटा उपग्रह रहेको छन्। ठुलो उपग्रह टाइटन रहेको छ। टाइटन शनि ग्रहको सबभन्दा ठुलो उपग्रह टाइटन हो। पत्ता लगाउने वैज्ञानिक ग्यालिलियो ग्यालिली। शनि ग्रह पत्ता लगाउने वैज्ञानिक ग्यालिलियो ग्यालिली। सूर्यलाई परिक्रमा गर्न 29.46 वर्ष लाग्दछ। आफ्नो अक्षमा घुम्न 10 घन्टा 14 मिनट लाग्ने गर्दछ आफ्नो अक्षमा घुम्न यो शनि ग्रहलाई। सौर्यमण्डलको दोस्रो ठुलो ग्रह शनि हो। यो ग्रह पानीमा उत्रन सक्ने ग्रह पनि हो। सूर्य ग्रह, शुक्र ग्रह, शनि ग्रह चाहिँ पानीमा उत्रन सक्ने ग्रह हो। फोइबे नामक उपग्रह विपरीत दिशामा घुम्ने गर्दछ शनिको। अरुण, त्यसपछि आउँछ अरुण ग्रह। ग्रिन प्लानेट भनेर अरुणलाई चिनिन्छ। ग्रिन प्लानेट भनेर अरुणलाई चिनिन्छ। वरिपरि ब्ल्याक रिङले बनेको छ अरुण ग्रह। सूर्यको परिक्रमा गर्न 84 वर्ष लाग्दछ। अरुण ग्रहलाई सूर्यको वरिपरि गर्न 84 वर्ष लाग्दछ। आफ्नो अक्षमा घुम्न 17 घन्टा 14 मिनट लाग्ने गर्दछ। पृथ्वीभन्दा उल्टो क्रममा घुम्दछ अरुण ग्रह। 27वटा उपग्रह रहेको छन् अरुण ग्रहको। वायुमण्डलमा बढी मात्रामा मिथेन ग्यासले भरिएको छ। अरुण ग्रहको वायुमण्डलमा चाहिँ मिथेन ग्यासले भरिएको छ। अरुण ग्रह पत्ता लगाउने वैज्ञानिक चाहिँ विलियम हर्सल हुन्। अरुण ग्रह पत्ता लगाउने वैज्ञानिक विलियम हर्सल हुन्। अरुण ग्रहमा हाइड्रोजनको मात्रा 83%। यो ग्रहलाई असफल तारा पनि भन्ने गरिन्छ। असफल तारा, अरुण ग्रहलाई असफल तारा। अरुण ग्रहमा पठाइएको पहिलो यान भोयागर 2 हो। सन् 1986 जनवरी 24मा पठाइएको थियो। पृथ्वीभन्दा 4 गुणा ठुलो रहेको छ। पृथ्वीभन्दा 4 गुणा ठुलो रहेको छ। तेस्रो ठुलो ग्रह पनि अरुण हो। त्यसपछि आउँछ अब वरुण ग्रह। सबैभन्दा चिसो ग्रह वरुण ग्रह हो।
सबैभन्दा चिसो ग्रह। सूर्यको परिक्रमा गर्न 164 वर्ष लाग्दछ। सूर्यको परिक्रमा गर्न 164 वर्ष लाग्ने गर्दछ वरुण ग्रहले। आफ्नो अक्षमा घुम्न चाहिँ 5 घन्टा लाग्ने गर्दछ। वरुण ग्रहको 14वटा उपग्रहहरू रहेको छ। सबैभन्दा ठुलो उपग्रह टिट्रोन हो। टिट्रोन पत्ता लगाउने वैज्ञानिक जोन गाले। वरुण ग्रह पत्ता लगाउने वैज्ञानिक जोन गेल, अर्बेल ली भर्नियर र जर्मनी 1946मा पत्ता लगाएका हुन्। ग्रहको रङ हल्का पहेँलो छ। वरुण ग्रह हल्का पहेँलो रङको रहेको छ। वायुमण्डलमा मिथेन ग्यासले भरिएको छ। वरुण ग्रहको वायुमण्डल मिथेन ग्यासले भरिएको छ। अब केही महत्त्वपूर्ण विषयवस्तुहरू चाहिँ यम ग्रह पनि यो रहेको थियो पहिला, त्यसलाई चाहिँ 2006 सेप्टेम्बर 1 देखि चाहिँ लागु हुने गरी यसलाई चाहिँ हटाइएको छ यम ग्रहलाई। बृहस्पतिको बुबा उपनामले शनि ग्रहलाई चिनिन्छ। बृहस्पतिको हजुरबुबा उपनामले अरुण ग्रहलाई चिनिन्छ। आफ्नो उपग्रहको विपरीत दिशामा परिक्रमा गर्ने ग्रह वरुण हो। सौर्यमण्डलको सबैभन्दा ठुलो उपग्रह गेनिमेड हो। सौर्यमण्डलको सबैभन्दा सानो उपग्रह चाहिँ लिडा बृहस्पतिको हो। सबैभन्दा बढी उपग्रह भएको ग्रह चाहिँ शनि हो। सौर्यमण्डलमा जम्मा 290वटा उपग्रह रहेका छन्। शनि ग्रहको चाहिँ 145वटा उपग्रहहरू रहेको छन्। चन्द्रमा पाँचौँ ठुलो उपग्रह हो। मानव निर्मित पहिलो उपग्रह स्पुतनिक 1 हो। सन् 1957 अक्टोबर 4 मा रुसले चाहिँ पठाएको थियो। चन्द्रमाको खाल्डोलाई क्रेटर भनिन्छ। चन्द्रमाको खाल्डोलाई क्रेटर भनिन्छ। धूमकेतुको खोजी गर्ने वैज्ञानिक एडमन्ड हेली हुन्। धूमकेतुको खोजी गर्ने वैज्ञानिक एडमन्ड हेली हुन्। शुक्ल पक्ष औँसीदेखि पूर्णिमासम्मको समयावधि हो। कृष्ण पक्ष पूर्णिमादेखि औँसीसम्मको अवधि हो। शुक्ल पक्ष औँसीदेखि पूर्णिमासम्मको अवधि समयावधि हो भने कृष्ण पक्ष चाहिँ पूर्णिमादेखि औँसीसम्मको समयावधि हो। अन्तरिक्षमा मानव सहितको यान पठाउने रसिया पहिलो, अमेरिका र चीन रहेको छन्। पुट्का ग्रह, ग्रह र उपग्रह दुवै नभएको यी दुई बीचको आकाशीय पिण्डहरू अवधारणा चाहिँ एयुले 2006 मा ल्याएको हो। प्रमुख ड्वार्फ प्लानेट रहेको छन्। पुच्छे तारा, पुच्छर भएका आकाशीय पिण्डहरू पुच्छे तारा हुन्। स्मल सोलर सिस्टम बडी। एरिस्टोटलले पुच्छे तारालाई स्टार विथ हेयर भनेका थिए। एरिस्टोटलले पुच्छे तारालाई स्टार विथ हेयर भनेका थिए। हेलिस कमेट्सले 76 वर्षको अन्तरालमा देखिने, कमेन्ट्स भनेको चाहिँ 76 वर्षको अन्तरालमा देखिने, कुनै व्यक्तिको जीवनकालमा दुई पटक देखिने सकिने पुच्छे तारा हेलिस कमेट्स। उल्कापिण्ड, उल्कापिण्ड पृथ्वीको जमिनसम्म वा सतहसम्म आइपुगेका आकाशीय पिण्डहरू उल्कापिण्ड हुन्। आकाशीय पिण्ड टुक्री बनेका टुक्राहरू वायुमण्डलमा प्रवेश गर्दा घर्षण भई चम्किने पदार्थलाई धूमकेतु भनिन्छ। सन् 1958 को नोभेम्बर 27 मा टेम्पल टटल नामको धूमकेतु देखिएको थियो। 1958 नोभेम्बर 27 मा टेम्पल टटल नामको धूमकेतु देखिएको थियो। हस् साथीहरू, अब आजलाई यति नै रहन्छ र च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र मलाई यस्तै यस्तै भिडियो ल्याउनको लागि हौसला प्रदान हुनेछ। हस्, धन्यवाद।